नमस्कार, म खोज पाठशालाको प्रतिनिधि रामचन्द्र बराल यो कृषि सवाल सञ्चालनको लागि यहाँ आइरहेको छु। यहाँहरू सबैजनालाई यो माघ महिनाको पहाडिलो घाम ताप्दै कृषिका सवाल गर्नका लागि कृषि कर्ममा जुटिरहेका केही पात्रहरूलाई म यहाँ अगाडि निम्ताउँदैछु। कृपया हामीसँग सीमित समय, सीमित पात्रहरूसँग सीमित सवालमा कुरा गर्ने यो कृषि सवालमा पोखरा महानगरपालिकाको रेकर्डिङमा भइरहेको यो नौँ कृषि सवाल हो। योभन्दा अगाडि हामीले विभिन्न गतिविधि गरेका महानगरपालिकाको युट्युब च्यानलमा पनि पाइन्छ, तपाईँहरूले फेरि त्यसलाई फलो गर्न सक्नुहुन्छ। र आजको सवालमा हामी जैविक विविधताका सवालमा किसानहरू र कृषि प्राविधिकहरूको योगदान के के छ, के के भइरहेछ भन्ने बारे सवाल गर्दैछौँ। यो सवाल गर्नका लागि नेपाल सरकारको गण्डकी प्रदेशको कृषि सरकारका सचिव, कृषि सचिव वासुदेव रेग्मीज्यूलाई म निम्त्याउँछु। कृपया वासुदेव रेग्मीज्यू। यसै गरी सरकारले दिएको सहजीकरण सेवाबाट किसानले के कति सबलीकरण भए भन्ने सवालमा किसानको प्रतिनिधि बनेर जैविक विविधताका सवालमा किसानको प्रयासका बारेमा प्रतिनिधित्व गर्ने किसान प्रतिनिधि हुनुहुन्छ लेखनाथ ढकालज्यू। कृपया जैविक विविधता स्रोत केन्द्रका अगुवा समेत रहनुभएका लेखनाथ ढकालज्यू। यसै गरी सरकारको हातेमालोमा गैर सरकारी संस्थाका माध्यमबाट कहिले परेली गर्दै, कहिले माग्दै, कहिले बल दिँदै वैकल्पिक सरकारको सहजकर्ताको रूपमा काम गर्ने तपाईँहरूकै स्थानीय सहजकर्ता संस्था लिबर्डको प्रतिनिधि बेनीबहादुर बस्नेतज्यू, उहाँलाई पनि आजको कृषि सवालमा यहाँ उभ्याउँदैछौँ। अब तपाईँहरूसँगै हर दिन कृषि प्रशासनमा सहयोग गर्ने पोखरा महानगरपालिकाको कृषि विकास शाखा, त्यसका प्रमुख मनोहर कटरियाज्यू, उहाँलाई पनि यो सवालको कठघरामा उभ्याउँदैछौँ। कृषि जैविक विविधताका कुरा गर्दाखेरि नेपाल सरकारको जैविक विविधताको अनुसन्धान केन्द्रमा रहेर सहजीकरण गर्ने निकायका प्रतिनिधिलाई पनि आज हामीले यहाँ छलफलमा डाकेका छौँ। यो जैविक विविधता संरक्षण केन्द्रका प्रमुख आजका प्रतिनिधि केशव देवकोटाज्यू, उहाँलाई पनि यो सवालको कठघरामा निम्त्याउँदैछौँ। यति गर्दा गर्दै पनि कृषि जैविक विविधताको मामिलामा किसानको उत्पादन र उपभोक्तासम्मको पहुँच वृद्धि गर्नका लागि त्यो वस्तुको बजारीकरण गर्नका लागि खट्ने अनुभवी पात्र, जसले वास्तविक कृषि जैविक विविधताको व्यवस्थापन, बजारीकरण र उपभोक्ता व्यवस्थापनका मामिलामा भोगेको अनुभवसँग सरकारी प्रतिनिधिसँग ट्रेस गर्नका लागि अर्को एउटा पात्र आउँदै हुनुहुन्छ, मैना थापाजी। उहाँको अभिव्यक्ति पनि हामी यहाँ सुन्नेछौँ। मैना थापाजी, कृपया मञ्चमा आउनुहोला। आज संजोग छ, सवाल जवाफमा केरकार गर्ने पात्रहरूलाई हामीले माला लगाएर खुसी बनाइराखेका छौँ। त्यसकारणले उहाँहरूको यो मुस्कुराइरहेको अनुहारबाट आज हामीले कृषि र विविधताका सवालमा उहाँहरूले के के योगदान गर्नुभएको छ, के के अनुभव छ भन्ने बारेमा सवाल जवाफ गर्नेछौँ। सवाल जवाफका लागि हरेक श्रोताहरूले पनि सोध्ने मौका पाउनुहुन्छ। मैले एक राउन्डमा प्रश्न गरिसके पछाडि तपाईँहरूलाई पनि सोध्ने मौका दिन्छु। त्यसको लागि तपाईँहरूले सोध्ने प्रश्न नोट गरेर सानो चिटिक्कको प्रश्न लिएर बस्नुहोला। एकजना व्यक्तिले एकपटक मात्रै चान्स पाउनेछ। एक राउन्ड सकिए पछाडि तिनजनाले मौका पाउनेछन्। तपाईँहरूको तिनजनाभित्र पर्नका लागि आफूलाई तयारी गर्नुहोला। यसका लागि हामी तयार छौँ, होइन त? ओके दर्शकवृन्द, पोखरा महानगरपालिकाले आफ्नो कृषि प्रविधि प्रसारका लागि किसानको ज्ञान, उपभोक्ताको चेतना र सरकारका नीतिहरूका बारेमा सवाल जवाफ गर्दै यसलाई आफ्नो डिजिटल लाइब्रेरीमा राख्ने गरेको छ। कृषि सवालको यो नौँ श्रृङ्खलामा दर्शकहरूलाई पनि स्वागत छ। र म पहिलो प्रश्न गर्दैछु नेपाल सरकारका प्रतिनिधि बासु रेग्मीज्यूलाई।
सङ्घीय सरकार त टाढा छ क्या हामीलाई, प्रदेश सरकार जो हाम्रो घर पाएको सरकार हो, जसलाई हामीले बढी फ्रिक्वेन्सीको दरमा भेट्छौँ, उसैलाई पहिलो सवाल। माइक सेवा लिनु है। तपाईँको प्रदेशले कृषि जैविक विविधताका मामिलामा गतिविधि गर्नका लागि बजेटिङ गर्ने, प्रोग्रामिङ गर्ने, यो मामिलामा त गफ त निकै भयो हो। प्रदेशभित्र कति प्रकारको कृषि विविधता छ भन्ने बारेमा प्रोफाइलिङ भएको छ कि छैन?
धन्यवाद आरसी सरलाई। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई प्रदेश सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको तर्फबाट म स्वागत पनि गर्न चाहन्छु। र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम खास गरी कृषि जैविक विविधता सम्बन्धी आज यो रमणीय डाँडो, सुन्दरी डाँडा, नामै पनि सुन्दरी डाँडा छ, माथि फेवाताल साथसाथै बेगनास ताल, रूपतालको यो दुईवटा तालको बिचमा बसेर पहाडिलो हिसाबले पहाडिलो घाम लागेको समयमा यो कार्यक्रममा सहभागी हुन पाउँदा म खुसी पनि व्यक्त गर्न चाहन्छु। मुख्य कुरो गण्डकी प्रदेश भौगोलिक विविधताले एकदमै धनी प्रदेश हो र गण्डकी प्रदेशमा भएका कृषि जैविक विविधताको अभिलेख, अभिलेखीकरण, संरक्षण र सम्वर्धनमा प्रदेश सरकारको निश्चय पनि यसमा ध्यान गइरहेको छ। र हामीले सङ्घीयता आएपछि पहिला केन्द्रबाट नै यसको कार्यक्रमहरू सञ्चालन हुन्थ्यो भनेदेखि प्रदेश सरकार आइसकेपछि गण्डकी प्रदेशमा उपलब्ध कृषि जैविक विविधताको अभिलेखीकरण सम्बन्धमा लिबर्ड जुन संस्था छ यसको सहकार्यमा हामीले लिबर्डसितै एमओयु गरेर यो कृषि जैविक विविधतालाई जीवन्त राख्नको लागि हामीले केही कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। भनेदेखि प्रदेश सरकार आफैले प्रदेशमा प्राप्त के अरे यो उपलब्ध हुने सम्पूर्ण कृषि जैविक विविधताको खास गरी कृषिसँग सम्बन्धित र लाइभस्टकसँग सम्बन्धितलाई हामीले अभिलेखीकरण गर्ने कार्य सुरुवात गरिसकेका छौँ। अभिलेख त्यसको गरिसकेपछि त्यसलाई पब्लिकेसन गर्ने पनि काम हामी गरेका छौँ। यसको साथसाथै त्यो कृषि जैविकता विविधता सम्बन्धी जुन सम्वर्धन र संरक्षणका कार्यक्रमहरूमा यो प्रदेशमा भएका हाम्रो जुन स्थानीय अथवा रैथाने बाली प्रजातिहरूको सम्वर्धनको लागि र त्यसमा आधारित विभिन्न उद्योगहरू सञ्चालनको लागि हामीले प्रवर्धन पनि गरेका छौँ। र पछिल्लो समयमा हामीले गण्डकी प्रदेशमै रहेको रैथाने बालीकै कुरो गर्दाखेरि जुन मदिरा छ, जुन रक्सी, लोकल रक्सी छ, यसलाई नै अब करिब करिब ऐन बनाएर नै यहाँ तपाईँको रक्सीमा के अरे कोदो मात्र नभएर कोदो, फापर, उवा, जौ लगायत र अन्य रैथाने फलफुलहरूमा आधारित भएर चाहिँ मदिरा उत्पादन गरेर एउटा ब्रान्डिङ गरेर एउटा विश्वमा चिनाउको लागि हामीले ऐनहरू पनि तर्जुमा गरिसकेका छौँ र आगामी दिनहरूमा कार्यक्रम सञ्चालन छ र थुप्रै जिल्लाहरूमा रैथाने बालीसँग सम्बन्धित परिकार विविधीकरण, उत्पादन प्रवर्धन, तपाईँको यस्तै मेला प्रदर्शनीहरूमा हामीले सहयोग गर्ने कार्यक्रम पनि राखेका छौँ। र अहिले जति यहाँले भने जस्तै जति हिसाबले हामीले अन्य बाली वस्तुहरूमा ध्यान दिन सक्यौँ विगतमा, त्यो हिसाबले रैथाने बालीहरूमा अलिकति कम दृष्टिकोण पुगेको हो। तर त्यसलाई आगामी दिनमा हामीले यसलाई अझ बढी सशक्त बनाउनुपर्छ भनेर हामीले यो अभिलेखीकरण मात्रै नभइकन प्रवर्धन र यसको बजारीकरण अथवा यसलाई चाहिँ ग्लोबलाइजेसन भनौँ न, अथवा अन्तर्राष्ट्रियकरण गर्न पनि हामीले थुप्रै कार्यक्रमहरू।
रेग्मी सर, तपाईँले लिबर्डको सहयोगमा काम गरे भन्नुभयो, यो लिबर्ड नभएको भए तपाईँहरूले यसमा कामै नगर्ने कि तपाईँहरूसँग त्यो खालको मेन पावर नभए हो कि या त्यो खालको इच्छा शक्ति नभए हो कि? अनि रैथाने बाली सर्वे गरेर त्यसको पोषणको मार्केटिङ गरेर किसानलाई खेती गर्न उत्साहित गर्नुपर्ने कुराभन्दा मदिरा बनाएर बजारको उपभोक्तालाई हाम्रो प्रडक्ट दिन्छौँ भन्ने तरिकाले तपाईँहरू मोटिभेट भए देखियो। यो मदिराको ब्रान्डिङ गरेर तपाईँहरूको रैथाने बालीको विविधीकरणलाई जतन गरे भन्ने पुष्टि हुन्छ र?
होइन, त्यो के हो भने हामीसित अब तपाईँ जुन लेबर भन्नुभयो, अब हामी चाहिँ कृषिमा अथवा लाइफस्टाइलमा काम गर्दाखेरि थुप्रै सेक्टरहरू हामीले हेर्नुपर्ने भएको हुनाले योसँग एकदम डिभोटेड रूपमा चाहिँ खास गरी बायोडाइभर्सिटी कन्जर्भेसनको चाहिँ लिभर जस्तो संस्था विगतदेखि नै तपाईँको सुरुवात भएको, उहाँहरूको जुन लिडिङ रोल लिनुभयो हामीले त्यसमा सपोर्टिङ गरे हो। र अर्को कुरो के भने अब त्यो खास गरी तपाईँ अहिले पनि हेर्नुहुन्छ भन्दै तपाईँको जुन स्थानीय बालीहरू छन्, रैथाने बाली जुन मैले कोदो भने, फापर, जौ वा यो चाहिँ अलिकति अव्यवस्थित छ, यसलाई व्यवस्थित गरौँ भनेर त्यो मोटिभेसन गर्नको लागि हामीले गरेको, प्रवर्धन गर्नको लागि गरे हो।
ओके, ठीक छ।
यसको साथै खालि फगत मदिरा मात्रै नगरिकन यसमा आधारित तपाईँको विभिन्न परिकार विविधीकरणका तालिमहरू हामी तपाईँको होमस्टे सञ्चालकहरूलाई अथवा अरू विभिन्न एग्रो मार्टहरू स्थापना गरेर त्यहाँ बिक्री वितरणको पनि प्रशस्त व्यवस्था मिलाएका छौँ भन्दाखेरि एउटा विभिन्न विधाहरूमध्ये एउटा विधा चाहिँ त्यो मदिरा घुसिया हो, तर यसलाई पनि अझ व्यवस्थित गरौँ भनेर आएको, यो चाहिँ राम्रै हिसाबले ल्याएको छ।
ओके, अब किसान प्रतिनिधि लेखनाथ ढकालजीसँग मेरो प्रश्न छ। तपाईँ यो बिउ ब्याङ्कको टावरमा भएको बिउ ब्याङ्कको सामुदायिक नेतृत्व पनि गर्दै आउनुभयो। यहाँको रूपा जलाधार क्षेत्रको माछा व्यवस्थापन र यहाँको पर्यावरणीय सन्तुलनका लागि यहाँको वातावरणीय शुल्क व्यवस्थापन क्रियाकलापमा काम गर्दै आएको सुन्दैछु। तपाईँको बुझाइमा सरकारले के गरेसँग म सोध्दिनँ, तपाईँको जैविक विविधता संरक्षण केन्द्रले कति प्रकारका प्रजातिहरूको अन्न, वन्य र जलचर कति प्रजातिहरूको संरक्षण गरेको तपाईँसँग कुनै आँकडा छ?
धन्यवाद सर। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस रूपाताल बेगनासतालको जलाधार क्षेत्र सुन्दर डाँडामा सुन्दर ठाउँमा स्वागत गर्नु पाएकोमा धेरै खुसी लागेको छ र यहाँहरूलाई सबैलाई स्वागत भन्न चाहन्छु। र मेरो यो बस कार्यक्रममा मलाई प्रश्न हामीसँगै सम्बन्धित राखिदिनु भयो। हामी यस क्षेत्रमा रूपाताल बेगनासतालको जलाधारमा र सिमसारमा पाइने विभिन्न यहाँका स्थानीय जडीबुटीदेखि लिएर धान, अन्नबाली र तरकारी फलफुलहरू विभिन्न कुराहरूलाई म यहाँ समक्ष राख्नुपर्दा हामी हुन त लिभरकै कुरा गरौँ। यो 54-58 सालतिर लिभर यहाँ सुन्दर डाँडामा आउनुभयो। उहाँहरूले जैवविविधताकै विषयमा हामीलाई ज्ञान दिँदै अगाडि बढ्नुभयो। तर हाम्रो केयर नेपालको पालादेखि नै यहाँको समूहहरू गठन गर्ने कार्यक्रम चलिरहेको थियो र ती समूहहरूमा टेकेर लिभरले पनि काम गर्यो र हामी तिनै समूह अन्तर्गत परेका समूहहरू हौँ। र त्यसपछि हामीले एउटा रूपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी संस्था भन्ने संस्था स्थापना गऱ्यौँ। सहकारीको माध्यमले प्राकृतिक सम्पदालाई सहकारीको माध्यमबाट यसलाई चाहिँ संरक्षण र उपयोग गर्नुपर्छ भन्ने सोचले त्यो कार्यक्रम सञ्चालन भयो र त्यहाँ स्थानीय माछा चरा, जलचरहरू, सरीसृपहरू र त्यहाँको जडीबुटी जुन नाभो धान, कमल, यस्तै स्थानीय माछा र त्यहाँको चराहरूको वासस्थान, यस्ता कामहरू त्यहाँ गऱ्यौँ। र त्यसमा हामीले माछा चाहिँ 27 प्रकारका रूपातालमा माछा पाइन्छ भन्ने कुरा भयो। र अरू त्यो सामान्य जल त्यो अब त्यहाँ त हाम्रो धेरै कुराहरू छन्, तिनमा हामीले माछाको कुरा मात्रै कुरा गऱ्यौँ। र चरा पनि यहाँ झन्डै 30-35 प्रकारको चराहरू पनि सामान्य रूपमा देख्न पाइन्छ। चरा त धेरै भेराइटीको हुन्छ, त वर्षपछि कुनै आउने कुनै नआउने त्यस्तो खालको हुन्छ। र यसमा चाहिँ जैविक स्रोतको कुरा हामीले 62 सालमा संस्था स्थापना गऱ्यौँ। हामीसँग 19वटा समूह, 3टा संस्थाहरू आबद्ध छन्, जुन रूपाताल पनि त्यसको हाम्रो सदस्य हो र किसानदेखि किसानसम्म अर्को सरकारी पत्रिका सहकारी भन्ने सहकारी पनि त्यहाँ हामीसँग आबद्ध हुनुहुन्छ। र यसरी हाम्रो यो जलाधारमा सम्पूर्ण जलाधारमा र सिमसारमा हाम्रो समूहहरू फैलिएको छ। त्यो फैलिएको समूहहरूले हाम्रा स्थानीय बालीहरू संरक्षण गर्नुहुन्छ र यस्ता कार्यक्रमहरू हामीले धेरै पटक यो अहिले हाम्रो जस्तो जैवविविधता प्रदर्शनीको कुरा छ, कृषि जैवविविधताको कुरा, यस्ता हामीले कार्यक्रम अरू पटक अरू फेर पनि गरेका थियौँ र हामीले अभिलेखकरण पनि गरेका छौँ। त्यसको महत्त्वदेखि लिएर त्यसको गुणस्तर त्यो सबै कुरा र त्यसमा पनि हामीले केही प्रजातिहरूको चाहिँ हामीले बजारीकरण पनि गरेका छौँ।
त्यसो भए यसो भन्नुहोस् न ढकालजी, तपाईँहरूले 60 सालदेखि निरन्तर काम गर्दाखेरि 20 वर्षको अभ्यास छ यहाँ।
हजुर हजुर
20 वर्षको अभ्यासमा कुन प्रजाति विलोप हुन थाल्यो र कुन जाति प्रकट भइरहेछ त्यसका बारेमा केही जानकारी छ?
यसमा के छ भने सिमसारमा कुरा गर्दा त्यो बेलामा जलकुम्बीको कुरा थिएन। अहिले यस्ता जलकुम्बी, बनमारा झारहरू यहाँ चाहिँ आए, त्यसले चाहिँ अलिकति किसानहरूलाई असिलो परिस्थिति सिर्जना गर्यो र सिमसारलाई पनि असिलो बनाए। र तालमा चाहिँ 3-4 प्रकारका माछाहरू हराएको हामीले त्यहाँबाट पायौँ। र यता आउँदाखेरि के भन्दा यो धानको कुरा गर्दा हामीले बजारीकरणको कुरा गर्दा अनदी धान, जेठो बुढो धानहरू र यो धानहरूलाई पहिला चाहिँ थोरै लगाउने, थोरै ठाउँमा धेरै मान्छेले लगाउनुहुन्थ्यो। अहिले अनदी चाहिँ धेरै ठाउँमा धेरै मान्छेले लगाएर त्यसको उत्पादन बजारसँग जान सक्यो।
Okay, thank you. अब कृपया यहाँहरूको यो रेडियो एफएमहरू चलाइरहे पछाडि यहाँ डिस्टर्ब भइरहेछ, तपाईँहरूले प्रश्न सुन्नका लागि पनि मौनपूर्वक सुनिदिनु होला, त्यो भयो भने हामीलाई पनि सहयोग हुनेछ। र मेरो प्रश्न छ लिबर्डका प्रतिनिधिलाई, तपाईँको संस्था त यो सरकारलाई किसानलाई सहयोग गर्ने सहजकर्ता विज्ञहरूको जमात, यो गण्डकी प्रदेशमै र पोखरा महानगरभित्र जहाँ हामीले काम गरिरहेछौँ, यो जैविक विविधताको प्रोफाइलिङ गर्ने काम त लिबर्डले धेरै पहिलेदेखि गर्दै आएको। कुन कुन प्रजातिहरू यहाँ हराइरहेको, लोप भइरहेको, कुन कुन प्रजातिहरू यहाँ प्रकट भइरहेको, जस्तो उहाँले मिचा घाँसको कुरा गर्नुभएको छ, झारको कुरा गर्नुभएको छ, कोही माछाहरू यहाँ 3-4 प्रकारका माछाहरू हराएको भन्दै हुनुहुन्छ। तपाईँको अफिसियल रेकर्ड अनुसार जलचर, वन्य र अन्न यो 3 प्रकारको डाइभर्सिटीमा के पाउनु भएको छ?
नमस्कार सर्वप्रथम सबैलाई। आरसी सरको प्रश्न तथ्याङ्कीय हिसाबबाट मलाई अहिले टक्कै चाहिँ नम्बरमा म भन्न सक्दिनँ। यो लिभरले भएभरका सबैको संरक्षण प्रवर्धन त गर्ने होइन पक्कै पनि, तर यसले अवेरनेस क्याम्पेन जताउने, जसको एउटा इक्जाम्पल जहाँ आज हामी यो सुन्दरी डाँडाको त्यो टावरमा लेखनाथजीसँग सँगै बसिरहेका छौँ विगत लगभग 30 वर्ष अगाडिदेखि। र त्यसैले पनि के जनाउँछ भने यी जति पनि अहिले प्रदर्शनमा आइरहेका चिजहरू छन् ती चिजहरूको भ्यालु के छ भन्ने बारेमा लिभरले राम्रैसँग यसलाई लिपिबद्ध,
पछाडि सुनियो, जोड्ने भयो हो, त्यसको आवाज पुगेन है।
अब यसको आवाज नपुगेर होला, हुन त मेरो बरु माइकभन्दा नै सरको आवाज आउँथ्यो होला है, अहिले आएको छ।
आयो आयो।
अब लिभर आफैमा कृषि जैविक विविधता अनुसन्धान र विकास, यसको काम नै यसको अनुसन्धान गर्ने हो, यसको स्थिति के छ र यसको विकास, र केवल कास्की जिल्ला र गण्डकी प्रदेश मात्रै होइन, यो लिभरले 53 जिल्लाहरूमा यसले आफ्ना यस्ता कार्यक्रमहरू मार्फत सचेतना फैलाउने काम र त्यसलाई लिपिबद्ध गराइदिने काम र त्यो लिपिबद्ध गरेका चिजहरूलाई स्थानीय सकिन्छ स्थानीय सरकार नभए पनि सहकारी र समूहहरूलाई यसको बारेमा बोध गराएर यसको इम्पोर्टेन्सका बारेमा पत्ता लगाएर यसको अनुसन्धान मार्फत र यसलाई कसरी हाम्रो हितमा परिचालन गर्न सकिन्छ, जुन हामीसँग जैव विविधता उपलब्ध छ, हामीसँग भएको उपलब्धता र कुन कुन इन्डेन्जर स्पेसिसमा पर्छन्, लोपोन्मुख, जसरी अहिले हाम्रो लेखनाथजीले भन्नुभयो, त्यस्ता कतिपय चिजहरू हराएर गइसकेको तपाईँ हामीले बचेका छन् भन्न सक्दैनौँ, धेरै हराएर गएका छन्।
तपाईँको सूचनाको स्रोत एउटै हो, तपाईँहरू दुईटाको सूचनाको स्रोत एउटै हो, ठिक छ, ओके ओके।
त्यो हजुर एउटै हो, किनभने किसानसँग नै हो हुने चिजहरू।
अब मेरो सवाल, यो ठाउँ हामी जहाँ छौँ बेगनास ताल र रूपातालको बिचमा छौँ। यहाँका किसानहरूले, उपभोक्ताहरूले बेगनासको पनि अवलोकन गरेका छन्, रूपाको पनि अवलोकन गरेका छन्। मेरो प्रश्न यो अनुसन्धान केन्द्रबाट आउनुभएका केशव ढका देवकोटा सरलाई छ है, जैविक विविधता संरक्षण केन्द्रबाट आउनुभएका केशव सर, जलचर क्षेत्रको निकटता रहेको ठाउँमा पानीमा कतिपय लेउ झ्याउहरू अति पोषण भएका कारणले उनले पोषण बढी खिच्ने अनि तिनीहरूको कालचक्रले त्यो मरिसके पछाडि ऊ पोषिलो रहेको बेला त अक्सिजन रिजर्भ गर्ने बढी गर्ने भयो, ऊ ड्यामेज भए पछाडि त्यहाँको जलचरका लागि सपोर्ट गर्नुपर्ने अक्सिजनको लेभलै गडबड गर्ने, यो रूपा र बेगनासको यो क्याचमेन्ट एरियामा त्यो समस्या हुनसक्छ भन्ने बारेमा जुनियर अनुसन्धानकर्ताहरूले गफ गरिरहेका छन्। तपाईँ त यो मामिलाको विज्ञ अड्डाकै मान्छे, तपाईँहरूको रिसर्चमा के पाइएको छ? त्यो समस्या फेवा र बेगनास जलाधारमा होला कि नहोला?
सबैलाई नमस्कार। मेरो परिचय दिउँ जस्तो लाग्यो। सबभन्दा पहिला चाहिँ म केशव देवकोटा हो। म चाहिँ बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र भन्ने चाहिँ मेरो अफिस हो र यो अफिस कृषि विभाग अन्तर्गत रहेको अफिस हो र यो कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत रहेको केन्द्र हो। र अब यो केन्द्रको अलिकति ब्याकग्राउन्ड भन्ने हो भने पहिला बाली विकास निर्देशनालय भन्ने थियो। हामीले सम्पूर्ण बालीहरूको चाहिँ कसरी विकास गर्न सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ, विशेष गरिकन खाद्यान्न बाली, तेलहन बाली, दलहन बाली, औद्योगिक बालीहरूको कसरी विकास गर्न सकिन्छ, के गर्दा विकास हुन्छ भन्ने कुराहरूमा बढी हामी केन्द्रित हुन्थ्यौँ। अब यो सङ्घीयतापछि 2076 सालपछि चाहिँ कृषि बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र पनि जोडियो र यो कृषि जैविक विविधता संरक्षण केन्द्र जोडिसकेपछि हामीले विशेष गरिकन कृषि जैविक विविधताका तथाको संरक्षणमा रैथाने बालीको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हिसाबले हामीले बढी चाहिँ रैथाने बालीहरूको प्रवर्धन गर्नको लागि, रैथाने बालीहरूको चाहिँ प्रचार प्रसार गर्नको लागि, रैथाने बालीहरूको चाहिँ बजार विविधीकरण, खाद्यान्न विविधीकरणको लागि, खाद्य विविधीकरणको लागि चाहिँ बढी हामीले काम गऱ्यौँ। र हाम्रो हजुरले जुन अनुसन्धानको कुरा गरिरहनु भएको छ, हाम्रो प्रसारै हो। हाम्रो मुख्य मेन्डेट भनेको प्रसार नै हो। हाम्रो अनुसन्धान गर्ने चाहिँ नेपाल कृषि अनुसन्धान परिषद छ, त्यो अन्तर्गत चाहिँ नि हाम्रो राष्ट्रिय जिन ब्याङ्क छ, अरू खाद्य प्रविधि को चाहिँ छुट्टै ऊ छ होइन। यसमा चाहिँ मत्स्य पशु पक्षीतिरको छुट्टै अनुसन्धान केन्द्रहरू छ, उनीहरूले चाहिँ अनुसन्धान गर्ने हो। अब हाम्रो चाहिँ नि हाम्रो अफिसको टिओआर भनेको चाहिँ बाली विकास र जैविक विविधता संरक्षण केन्द्रको चाहिँ संरक्षण, जैविक विविधताको संरक्षण गर्ने भन्ने नै हो। अब यहाँको क्वेसनबाट म अलिकति चाहिँ नि डिटेल हुन चाहन्छु। मैले यो माइक पाएको हुनाले मैले यहाँलाई जानकारी गराउनै पर्छ। म यहाँ आइसकेपछि हामीले यो रैथाने बाली प्रवर्धन कार्यक्रम सञ्चालन गर्नको लागि पालिकाहरूमा लगभग 500वटा पालिकामा रैथाने बाली प्रवर्धन कार्यक्रम र जैविक विविधता संरक्षण कार्यक्रम भनेर सशर्तमा, सङ्घीय सशर्तमा चाहिँ कार्यक्रम पठाएको छ मन्त्रालयले, कृषि तथा पशुपक्षी विकास मन्त्रालयले।
ओके, तपाईँकै टिओआरभित्रै कुरा गरौँ।
हजुर,
पालिकाले किसानको सूचीकरण गर भनेर गण्डकीले सुरु गर्दाखेरि त्यो त हामीले गर्नुपर्छ, राम्रो कार्यक्रम रहेछ भनेर केन्द्रले खोस्यो अनि गरिसकेका छैन अहिलेसम्म। जबकि पोखराको महानगरपालिकाको कृषि शाखाले किसान सूचीकरण गर्ने वर्षेनी गतिविधि गर्दा गर्दै सरकारको भन्दा अगाडि नै अगाडि गइसकेको जस्तो छ। तपाईँहरूले यो 500वटा पालिकामा मोडल प्रोग्राम गर्छु भनेर बजेट दिएर मात्रै काम हुन्छ कि उनीहरूलाई टेक्निकल नो how पनि ट्रान्सफर गर्नु जरुरी छ? के पालिकागत रूपमा तपाईँको जैविक विविधताको काम गर्ने क्षमताका कर्मचारीहरू, जनशक्तिहरू तयार गरिएको छ र? पोखरामा हुनु भनेको सर्लाही जिल्ला जिम्मा लाएर भए हो, तर अरू पालिकाको हकमा त त्यो लेभलको जनशक्ति पनि क्राइसिस होला नि त फेरि।
एकदम राम्रो कुरा गर्नुभयो। यो हामीले चाहिँ विगत 5-6 वर्षदेखि कार्यक्रम मात्रै दिएको छैन, हामीले टेक्निकल ब्याक स्टफिङ पनि पालिकाका प्राविधिकहरूलाई तालिमहरू, गोष्ठीहरू, भ्रमणहरू जस्ता कार्यक्रमहरू हामीले कन्टिन्युस रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। र अब हामीसँग चाहिँ सामुदायिक बिउ बैङ्कहरू पनि हुनुहुन्छ। हामीसँग लगभग 55वटा सामुदायिक बिउ बैङ्क हुनुहुन्छ देशभरि। र यो सामुदायिक बिउ बैङ्कहरूलाई पनि हामीले चाहिँ कुनै न कुनै रूपमा चाहिँ सपोर्ट गरिरहेका छौँ। उनीहरूको चाहिँ नि टेक्निकल क्यापासिटी चाहिँ नि बिल्डअप गर्नको लागि, म्यानेजरियल क्यापासिटी बिल्डअप गर्नको लागि चाहिँ हामीले सपोर्ट गरेका छौँ, सम्मान गरेका छौँ। अहिले पनि हामीले 4-5वटा हामीले अहिले माघ 1 गते राष्ट्रिय जैविक विविधता दिवस मनायौँ काठमाडौँमा। त्यहाँ पनि हामीले 4-5वटा चाहिँ सामुदायिक बिउ ब्याङ्कलाई सम्मान गऱ्यौँ, 15,000 पुरस्कार सहित सम्मान पत्रले हामीले सम्मान गऱ्यौँ।
ठिकै छ, धन्यवाद। प्लिज
र यो हामीले चाहिँ कन्टिन्युस रूपमा चाहिँ हामीले टेक्निकल सपोर्ट पनि गरिरहेका छौँ।
तपाईँहरूले गर्नुभन्दा पहिला नै कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकाले कोदो महोत्सव गर्थ्यो कि तपाईँहरूले त नकल मात्रै गरे हो।
अहिले हजुरको चाहिँ नि अन्नपूर्ण गाउँपालिकाले नै के अरे सरी अन्नपूर्ण सामुदायिक बिउ ब्याङ्कले पुरस्कार पाएको छ। यही पोखराकै अन्नपूर्ण सामुदायिक बिउ ब्याङ्कले यो यहीचोटि चाहिँ नि पुरस्कार र सम्मान पत्र चाहिँ पाएको छ होइन। अब मलाई लाग्छ अब यहाँ सुन्नुहोस्, एउटा कुरा चाहिँ के हो भने लिभन हस्।
राम्रो अभ्यास ल। ओके, अर्को प्रश्न छोटोमा यसलाई प्लिज, कृपया छोटोमा जवाफ दिने कुरा हो कृपया। अबको पालो मनोहरजीलाई। मनोहरजी, तपाईँसँग मेरो सवाल छ, पोखरा महानगरपालिकाले यो कृषि जैवविविधताको गतिविधिमा किसानको गैससको कार्यक्रममा तपाईँ एउटा पुलको रूपमा काम गरिरहँदाखेरि कहिले तपाईँ ड्राइभर होला, कहिले तपाईँ सहयोगी होला, यसलाई बजारीकरण गर्ने प्याकेजको रूपमा, कृषि जैविक विविधतालाई बजारीकरण गर्ने प्याकेजको रूपमा विकास गर्न तपाईँहरूले के के गर्नुभएको छ?
हस्, धेरै धेरै धन्यवाद। यो अबको चरण भनेको स्थानीय वस्तुको माग धेरै छ, गाउँमा खेती खस्किँदै गएको, यो खेती गर्ने कृषकहरू कम हुँदै जानुभएको, तर बजारका उपभोक्ता बिच चाहिँ स्थानीय उत्पादनको माग चाहिँ बढ्दै गएको। अहिले पहिला उत्पादन थियो, बजार थिएन, अहिले बजार छ, उत्पादन छैन। यो हिसाबले हिजोका वस्तु जुन चाहिँ कागुनो, कोदो, सिस्नो होइन, अब गाउँघरमा फल्ने अचारका हुने चिजबिजहरू, काभ्रा लगायतका वस्तुहरूको मेडिसिनल भ्यालु पनि छ, पोषणको हिसाबले पनि महत्त्वपूर्ण छ। त्यो अहिले उपभोक्ताले बुझिसक्यो, किन भन्दा बाहिर बजारमा विषादीयुक्त एकदम हाइब्रिड तरकारीहरू, रासायनिक मलहरू बढी प्रयोग गरेको, यो हिसाबले यसको बजारमा धेरै डिमान्ड छ। अहिले भर्खर हामीले के सुनिरहेको छौँ, गण्डकी प्रदेश सरकारले बागलुङमा एउटा बिस्कुट, कोदोबाट बन्ने बिस्कुट उद्योगलाई सहयोग गरेको थियो। त्यो बिस्कुट उद्योगले कोदो, यहाँको कोदो नपुगेर बाहिरबाट कोदो ल्याउनु पर्यो भन्नेसम्म पुगेको छ। भन्न खोजेको कारण के हो भने स्थानीय कृषकहरू जो हिजो दुःख पाइयो, गाह्रो थियो, स्थानीय उत्पादनले हामीलाई धेरै दुःख दियो भनेर जुन खेती छोड्नु भएको थियो, अब त्यही खेतीमा ब्याक हुन पर्यो, त्यसको माग पनि छ, त्यसलाई लैजान पनि पर्यो र त्यसको लागि राज्य अब बिस्तारै ब्याक हुँदैछ है। बिस्तारै हिजो छोड भनेको, हिजोभन्दा अलि धेरै खेती हुन्छ भनेको चिजलाई पनि अब तपाईँहरू गर्नुहोस्, उत्पादन कम भयो भने राज्यले थप अनुदान दिन्छ, त्यसको लागि जो प्रवर्धन गर्न, उद्योग बनाउन मेसिनहरू चाहियो भने त्यसलाई सपोर्ट गर्छ, ब्रान्डिङ गर्न सहयोग गर्छ, प्याकेजिङ गर्न सहयोग गर्छ र ती वस्तुहरूको बिक्दैन भन्ने अवस्था आयो भने केही न केही न्यूनतम समर्थन मूल्य दिएर तपाईँहरूलाई टिकाइराख्छ। यो खेतीमा लाग्नु होला। अब जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण धान्ने पनि यही खेती रहेछ भनेको अहिले अब असोजको 20 गतेदेखि पोखरा पानी नपरेको आज माघ 7 गतेसम्म छौँ, यति धेरै लामो समयसम्म सुक्खा भयो, यसले हाम्रो बालीमा असर गरेको। तर हामीले रैथाने जातका बालीहरू प्रयोग गऱ्यौँ भने अरू 50% उत्पादन घट्दै गर्दाखेरि चाहिँ यसको उत्पादन त्यति धेरै घट्दैन। यो हिसाबले चाहिँ हामीले उत्पादनलाई बजारसम्म लानलाई चाहिँ बिस्तारै काम गरिरहेका छौँ। राज्य बजारमा त्यति धेरै काम गरिरहेको अवस्था होइन। बजारको काम गर्ने निजी क्षेत्र, हामीसँग उद्योग वाणिज्य सङ्घ, अरू सङ्घ संस्था पनि हुनुहुन्छ, तर यो नयाँ वस्तुलाई चिनाउनलाई र अलिकति मूल्य श्रृङ्खलामा काम गर्नको लागि चाहिँ प्रयास गरिरहेको र सबै सरकारले, अहिले सरले पनि भन्नुभयो, सङ्घले प्रदेशले पनि अहिले रैथाने बाली परियोजना, जैविक विविधता संरक्षणका कामहरू मा चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ।
धन्यवाद। अब सरकारका मान्छेहरूले त हामीले गजबै गरेका छौँ भनेर भन्नुभएको छ कि किसानको प्रतिनिधि भएर उपभोक्तासँग किसानको उत्पादन बजारीकरण गर्ने प्रक्रियामा काम गर्दै आउँदाखेरि मैना थापाजी, तपाईँको अनुभवले के भन्छ? यो अघि महानगरको प्रतिनिधिले भन्नुभयो पहिला पहिला किसानको उत्पादन हुन्थ्यो, बजारले चासो गर्दैन थियो, अहिले बजारले ल्याउन ल्याऊ भन्दैछ, भन्दा भन्दा बागलुङले त अन्ध्र कोदो मगाउनु पर्ने स्थिति आयो भनी सुनियो। तपाईँको अनुभवमा पोखरा अझ लेखनाथ अझ बेगनासकै क्षेत्रमा बसेर तपाईँले यो जैविक विविधताका उत्पादनलाई बजार उपभोक्तासँग पुर्याउँदाखेरि तपाईँले के अनुभव पाउनु भएको छ?
धन्यवाद सरलाई। के अरे मेरो नाम मैना थापा, घर मेरो यहीँ के अरे तालबेसी चौर 31 नम्बर वडा।
महानगरपालिका। अनि सरले आज यस कार्यक्रममा उपस्थिति हुन पाउँदा र आफ्ना कृषकका गुनासाहरू पोख्न पाउने अवसर पाउँदा म ज्यादै हर्षित छु। र म यहाँ आजका मेरा प्रमुख अतिथिहरू सबैलाई, सबै यहाँ उपभोक्ता अतिथि सबैलाई एकमुष्ट मैले शुभकामना दिन चाहेँ। कृषि सम्बन्धी अनुभव हजुरहरूलाई सबलाई बताउन चाहन्छु। हजुरले सरले भन्नुभयो कि पहिला के अरे उत्पादन कम थियो, के अरे बजारीकरण कम थियो, उत्पादन कम्ती बजारीकरण धेरै, त्यसमा
पहिला उत्पादन धेरै थियो, बजारले चासो गर्दैन थियो।
बजारै थिएन।
अहिले उत्पादन कम हुन थाल्यो तर बजारले माग्न बढी थाल्यो, त्यसो भए हो?
हजुर हजुर हो त नि। अहिले जस्तै मैले कृषिमा कृषि सब चिज गर्छु, तर मैले यो अनादि र पोखरेली जेठो बुढो भन्नेको मैले यसलाई यो खेती गरिराखेको छु। मैले 53 सालबाट मैले यो कृषिमा आबद्ध भएको। मलाई सुरु सुरुमा हामीले के गरिन्थ्यो भने थोरै क्या हामीले चाडबाडमा खानालाई यो अनादि धान चाडबाडमा पुसे 15, साउन सङ्क्रान्ति, तिजमा लट्टे खाने भनेर थोरै थोरै सङ्कलन थोरै रोपिन्थ्यो। यो फाइदा हुँदैन, यो बजार जाँदैन, यसको काम छैन भनिन्थ्यो भने अहिले यो अनादि खेतीले अनादिले निकै चरमसीमा पुगेको छ। यसको धान पनि यसको मूल्य नि वृद्धि भएको छ। यो खोज्दा पनि पाइँदैन, यो लगाउन पनि बेसरी मेहनत र जोखिमपूर्ण छ यसमा। तर यो मैले खरिदेर किसानका पनि मैले सब खरिदिन्छु। म आफैले पनि 150-200 मुरी उत्पादन गर्छु अहिले। म यसरी यतिसम्म कसरी पुगेँ भन्दा पनि मलाई साथ दिने मेरो लिभर संस्थाले नि हो मलाई यतिसम्म पुर्याएको, मलाई साथ दिने लिभरले हो, नत्र मैले अहिले सरकारबाट मैले काहीँ केही सहयोग पाएको छैन। म आफै नै मेरो जन्मजुगै म किसानी भएको हुँदा म चाहिँ आफैले गर्नुपर्छ भनेपछि अहिले म सक्षम छु। मलाई कसैसित पैसा माग्नु परेको छैन, कसैसित ल्याउन भन्न परेको छैन। मलाई जे गरौँ, जहाँ जाम, जहाँ जे खाम, म टन्न मैले राम्रो आम्दानी गरेको छु। यो अनादि।
मैनाजी, अनदीको कुरा यहाँले गर्नुभयो, 200 मुरी फलाउँछु भनेर।
हजुर हजुर,
तपाईँको लागि बिउ सुधार्नका लागि, त्यसका लागि मल दिनका लागि परम्परागत बिउ बिजन प्रणालीबाट गर्नुभएको छ कि महानगरपालिकाले सुधारिएको बिउ दिएर गर्नुभएको छ?
यो महानगरपालिकाले बिउ त जेठो बुढाको बिउ त सुधारीकरण बाँडेछ है सर, बाँड्न त हामीले उहाँबाट ल्याउँछौँ।
अनि सरकारले केही नै गरेन भन्नुभयो, महानगर पनि त सरकारकै एजेन्सी हो नि।
अहिले 2-3 वर्ष भयो त्यो अलिअलि त्यो बिउ भनी पाइए है सर, बिउ पाइए यो जेठो बुढाको है, अनादिको त होइन।
त्यो बिउ सधैँ नै छ कि तपाईँको बारीमा आइसकेपछि मिसिन्छ?
राम्रो छ, राम्रो छ, बिउ राम्रो छ।
राम्रो छ।
बिउ ढल्दा पनि ढल्दैन, त्यो जस्तो ठाउँमा लगाए पनि ढल्दैन। बिउ उत्पादन पनि राम्रै छ, त्यो बिउ राम्रै छ। महानगरपालिकाले राम्रो बिउ त दिएछ है सर, हामीले त्यो बिउ त पाइएछ।
ओके, अब मेरो चासो हो, चासो लेखनाथ ढकालजीलाई, कृपया तपाईँले सरकार र किसानको बिचको सहजकर्ताको रूपमा नि काम गर्दै आउनु भएको छ।
हजुर।
तपाईँको संस्थाले, तपाईँको सामुदायिक बिउ ब्याङ्कले विभिन्न पुराना बिउहरूको डेमो पनि गर्ने, अभिलेखन पनि गर्ने गरेको छ। अब बजारसँग जोड्नका लागि महानगरले भन्छ बजारको उत्पादन खाँचो अनुसार हामी सहजीकरण गर्छौँ भन्छ। उपभोक्ता कुरा गर्दाखेरि पनि पहिला चाडबाडमा मात्रै खाने हो भन्थे, चाहिँदैन यो धेरै बिक्दैन भन्थे, अहिले त माग्न आए, बिक्ने भयो र न उहाँले 200 मुरी अनदी फलाउनु भयो, त्यो अरू पर्वमा त खाने होइन। यसो हुँदाखेरि उपभोक्तालाई त्यो रैथाने बालीको उपभोग्य संस्कृति वृद्धि गर्नका लागि तपाईँको स्रोत केन्द्रले तपाईँले बिउ ब्याङ्क मात्रै गर्ने कि उपभोक्तालाई भोक जगाउने पनि हो?
यो जैविक विविधता संरक्षण तथा जैविक विविधता संरक्षण अभियान भनेर हाम्रो संस्थाको नामै त्यही हो। र यसका उद्देश्यहरू जैविक विविधता संरक्षण, यसलाई बजारीकरण र त्यसको अभिलेखकरण, यो उद्देश्य अन्तर्गत यो संस्थाले काम गर्छ। र यसमा चाहिँ हामीले हिजो लोप हुन लागेका र बहुमूल्य चिजहरू जुन अनादि भयो, जेठो बडो भयो, जस्तो लोप भइसकेको यो काग्नो चाहिँ अहिले हाम्रो एक हिसाबले यो क्षेत्रमा थिएन। अहिले धेरै होइन, त्यही 7 वर्ष, 5-7 वर्ष भयो काग्नोलाई हामीले यहीँबाट प्रमोट गरेको। त्यो काग्नो हामीले लमजुङमा गएर ल्यायौँ, त्यो बिउ यो जैविक स्रोतमै ल्यायौँ।
त्यसपछि त्यसलाई प्रमोट गर्दै गर्दै गयौँ। अहिले हाम्रो क्षेत्रमा काग्नो भनेपछि हामीले धेरै बजारसम्म जान सक्यौँ र यसले किसानहरूले धेरै ठुलो फाइदा लिनुभयो। यसरी नै महत्त्वपूर्ण बालीहरूको यसको बजारीकरण, यसको भ्यालु एबल रूपमा मूल्य पनि अभिवृद्धि कुरा आउँछ र लोप हुन लाग्यो, तर त्यति धेरै महत्त्व छैन भने पनि हामीले विभिन्न समूहमा बिउ विभाजन गरेर र हामीले बिउको ब्लक राखेर हामीसँग भएका पहिला जब 53 धान, 14 कोदो, 12 पिनालु, 151 जडीबुटी यो क्षेत्रमा हामीले रेकर्ड गरेको कुराहरू र माछा चरा सिमसार कुरा भिन्दै भयो, मैले अहिले भनिसकेँ। यीमध्ये अब बजारसँग कुन जान सक्छ, कसले बजारसँग जोडिन सक्छ, यसरी नै हामी अगाडि बढ्दै बढ्दै जाँदाखेरि यी दुई तिनवटा बालीहरू अगाडि आए। जस्तो बहिनी हाम्रो मैना थापाले भन्नुभयो, हामीले अहिले महोत्सव उहाँहरू जानुभएको छ, महोत्सव अहिले पो यो लेखनाथ महोत्सव भयो, पोखरा महोत्सव भयो, अनि त्यसपछि यो महोत्सवहरूमा उहाँहरू धेरै नै अगाडि बढिसक्नुभयो र यसले यो हाम्रो स्थानीय बाली हो भनेर यो त यो जलाधारमा उत्पादन भएको बाली हो नि त, यो जडीबुटी हो नि त, यसले मजासँग बजारमा यसको आफ्नो स्थान ओगट्न सफल भयो। र हिजो चाहिँ जुन जैविक स्रोत संरक्षण अभियान अथवा त्यसमा पनि जोडिएर लिभरको जुन विभिन्न प्रोजेक्टहरूले पैसा आयो र उहाँको प्राविधिक सहयोग हामी त्यसमा हातीमाले गऱ्यौँ र यसरी बढ्दै जाँदा यो जैविक स्रोत संरक्षण अभियान मार्फत लिभर मार्फत जैविक स्रोत, जैविक स्रोत मार्फत किसानहरूसँग र यसरी हामी अब यसैलाई हामीलाई अझै प्रायोरिटी दिनलाई अथवा सहयोग गर्नलाई अहिले हाम्रो नगरपालिका
ओके, धन्यवाद।
यसरी सिस्टम आयो नि त। यो सिस्टम सुरु गर्न चाहिँ यो संस्थाले सुरु गर्यो। अब यसमा हामीले
ठिक छ, अब अहिले राखौँ। अब के भन्दा रहेछ नि त, तपाईँहरूलाई तिनजनाले प्रश्न सोध्ने मौका छ, कसैलाई सोध्ने मौका छ, इच्छा छ भने कृपया हात उठाउनु होला। एकजना, एकजना, अर्को देखिनु भएन। ओके, एकजना थापा सरलाई मौका दिउँ ल, माइक सपोर्ट गरौँ।
हेलो,
सर्वप्रथम त यो सुन्दर ठाउँमा कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म पर्यटन व्यवसाय पनि भएको हुनाले अब यसको संरक्षण सम्वर्धन गर्नको लागि पर्यटनलाई कसरी जोड्न सकिएला भन्ने चाहिँ जिज्ञासा यहाँहरू समक्ष राख्न चाहन्छु। कृषि जैविक विविधता हाम्रो सम्पत्ति हो, यसलाई हामीले जगेर्ना गर्नुपर्छ र उजागर पनि गर्नुपर्छ। हाम्रो स्टोरी टेलिङमा हामी यति किसिमका पाउँछौँ, यति किसिमका थिए भन्ने कुराहरू पनि हामीले राख्नुपर्छ। अब यसको संरक्षणलाई केवल औपचारिकता दिने काम मात्र नभई प्रत्यक्ष आम्दानीमा संलग्न गराउन सकेमा मात्र दिगोपन आउँछ, होइन?
सही,
हामीले त्यो गर्न सकेमा मात्र आउँछ। र त्यसको लागि कोसेली घरहरू निर्माण गर्ने, यहाँ आउने पर्यटकहरूलाई कोसेली घर निर्माण गर्ने तथा एग्रो टुरिज्म अन्तर्गत फिल्ड भिजिटको पनि व्यवस्था गर्न सकेमा यहाँ आउने पर्यटकको बसाइ पनि लम्बिन सक्थ्यो। त्यो गर्न सकेमा चाहिँ संरक्षणमा सहयोग पनि हुने र स्थानीय किसानहरूले लाभ पनि पाउने भएर संरक्षणको कामलाई चाहिँ अगाडि बढाउन सकिन्थ्यो। यस सम्बन्धमा प्रदेश र पोखरा महानगरपालिकाको धारणा के छ, कसरी यो पर्यटनसँग जोड्न सकिन्छ र यसलाई अझ प्रभावकारी बनाउन आज हामी यति धेरै भएको छौँ, स्कुलका विद्यार्थीहरूलाई चाहिँ अझ जोड्न सकेको भए अझै चाहिँ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
राम्रो कुरा। Thank you, thank you, एकदमै सही कुरो उठाउनु भएको छ, मेरो त्यो सोचाइमै छ।
धन्यवाद।
प्लिज म यो प्रश्न महानगरपालिका प्रतिनिधिलाई सोध्दैछु, प्लिज। मनोहर सर, तपाईँसँग म त्यो कुरा जोड्दै एउटा पूरक प्रश्न राख्दैछु। पोखरामा आउने पर्यटकहरूलाई कोसेली घरका रूपमा यहाँको रैथाने बालीको ब्रान्डिङ गरेर दिने सम्भावना एउटा, पोखरामा आउनेहरूलाई जैवविविधताको प्लट भिजिट गर्ने कृषि पर्यटनको माध्यमद्वारा पनि रोयल्टी कलेक्सन गर्ने, अनि त्यो रोयल्टी कलेक्सनलाई फेरि वातावरणीय शुल्कको रूपमा कन्भर्ट गर्दै स्थानीय वडा, स्थानीय किसान समूह, स्थानीय किसान जसले चोखो पानीका लागि, चोखो बालीका लागि, चोखो वायुका लागि योगदान गरेका हुनाले उसलाई महिनामा वा 6 महिनामा वर्ष दिनमा सानो कोसेली तपाईँको वडाद्वारा, तपाईँको महानगरद्वारा, जसरी गोरु पाल्नेलाई धन्यवाद स्वरूप तपाईँले 10,000 दिने गर्नुभएको छ, पानी चोखो पार्नका लागि, वायु चोखो पार्नलाई, अन्न जोगाउनलाई तपाईँले योगदान गर्नुभयो भनेर तपाईँले दिने योजना बनाए कसो हुन्थ्यो होला?
हस्। हस्, एकदमै मुनासिब कुरा हो। अब हामीले हाम्रो स्रोतलाई कसरी हुन्छ संरक्षण गर्नु पर्यो र दिगो उपयोग पनि गर्नु पर्यो। र अहिले यदाकदा बजारमा चाहिँ के छ भने नाम हाम्रो सामान अन्यको, पोखरा भन्ने, बेगनासको भन्ने अथवा ढोडबेसीको खुदो भन्ने बाहिरको चिजहरू बिक्री वितरण भइरहेको यो अवस्थालाई हामीले ध्यान आकर्षण पनि भएको हिसाबले यो पोखराको हामीले अहिले पोखरा महानगरपालिकाले एक ओडा एक पकेटको अवधारणा लिएर आएर यो जुन 31 नम्बरको क्षेत्र छ यो चाहिँ अब दुईवटा ताल, ठुला ताल र धेरै अग्लो कोटसम्मको भूभाग, यो सबै हिसाबले र तत्कालीन नगरपालिका लेखनाथ नगरपालिकाले पनि यसलाई जैविक विविधताको क्षेत्र पनि घोषणा गरेको हिसाबले र यहाँ भएको पूर्वाधार लगायत सबै कुराले गर्दा हामीले यो क्षेत्रलाई अब जैविक विविधताको एउटा पकेट क्षेत्रको रूपमा यसलाई विकास गर्ने र आजको यो कार्यक्रम भनेकै यहाँ आउने उपभोक्ता, उत्पादक, सहर, गाउँ सबैलाई जोडेर यहाँ हामीसँग यी परिणामहरू हुन्छन्, यहाँबाट उत्पादन भएका परिणाम यहीँका हुन् र यसलाई थप यहीँको हो भन्नको लागि चाहिँ जुन ट्रेसिङ गर्ने, त्यसलाई लेबलिङ गर्ने, त्यसलाई प्याकेजिङ गर्ने कुराहरूमा पनि सहयोग गर्ने र यो विविधता भनेको अब रासायनिक मल, रासायनिक विषादी, अन्धाधुन्दा चिजबिजहरू, केमिकल्सहरू प्रयोग गरेर होइन, अब स्थानीय स्रोत साधन संरक्षण गरेर अब सकिन्छ। अब ध्यानाकर्षण के हुन पर्यो भन्दा यहाँ आउँदा यहाँ विभिन्न नीति निर्माण तहको व्यक्तिहरू पनि आउनु भएको छ। यत्र दुईवटा तालहरू छन्, यी तालका पानीलाई लिफ्ट गरेर हामीले माथिल्लो भेगसम्म मात्रै पठाउन सक्ने हो भने यी भूभाग दक्षिणपट्टि फर्केका भूभागमा हामीले यथेष्ट उत्पादन गर्ने सम्भावना पनि छ। यसले हामीलाई ध्यानाकर्षण पनि गराएको छ। र यो स्कुलसँग जोडिने कुरा अहिले नेपाल सरकारले के भनेको छ भन्दा 15 रुपियाँ स्कुलमा खाजा बापतको पैसा दिन्छ विद्यार्थीलाई र पोखरा महानगरपालिकाले 10 रुपियाँ थपेर 25 रुपियाँ बनाएको छ। र के भनेको छ भने सकेसम्म पाएसम्म त्यहीँको स्थानीय वस्तुहरू चाहिँ किसान विद्यार्थीलाई उपभोग गराऊ। विद्यार्थीले त्यो स्कुलमा उपभोग गरिसकेपछि घरमा गएपछि बाआमालाई कोदोको खोले माग्न सकोस् अनि कागुनको खिर माग्न सकोस्, जसले गर्दा बाआमाको पनि बानीमा सुधार होस् र हाम्रो स्थानीय उत्पादनको माग बढोस् भन्ने हिसाबले त्यो हिसाबलाई पनि अहिले राज्यले अब कार्यविधि ल्याउँदा पनि अगाडि बढाएको छ। हामीसँग
तपाईँहरूले पैसा थप्नुभयो, जाति गर्नुभयो, 15 रुपियाँ त खाजा आउँदैन थियो, 10 रुपियाँ थप्नुभयो, अनि खाजाको अनुगमन गर्नुभएको छ? त्यो खाजासँगै त्यो रकमले पुग्यो कि पुगेन, या भनेको आइटम आयो कि आएन, या रैथाने आइटम आयो कि आएन भनेर तपाईँहरूले बजेटमा अङ्क थपिदिएर मात्रै योगदान पुग्ने हो कि त्यो अनुगमन पनि गरेर सहजीकरण गर्ने हो?
अब यसमा केही चाहिँ अहिले हामीसँग मुख्य समस्या भनेको चाहिँ विविध उत्पादनको कमी पनि छ। ठाउँ ठाउँमा यो नाफा परियोजनासँग जोडिएर कृषक पोषण पाठशाला भन्ने पनि हामीले सुरुवात गरेका छौँ। किनभने पहिला उत्पादन गर्न पनि सिकाउन पर्यो र उत्पादन गरेको त्यहीँको सरकारी विद्यालयसँग कनेक्सन गरिदिएर अब उपभोगमा पनि लैजानु पर्यो भनेर हामीले यो कुरामा राखेका छौँ। र अब सबभन्दा पहिला यहाँ धेरै कृषकहरू आउनुभएको छ महानगरपालिकाको विभिन्न ठाउँहरूबाट। तपाईँहरूले उत्पादन गर्नुभएको वस्तु त्यहीँको स्थानीय विद्यालयसँग पनि यहाँले समन्वय गरेर बिक्री वितरण गर्न सक्नुहुन्छ। सकेसम्म स्कुललाई त्यहाँ पाएन भने मात्रै बाहिरको भन्ने छ। यसमा अब जुन मोनिटरिङको बाटो त्यसरी एकदमै माइन्युटली जान सकिएको चाहिँ छैन। आगामी दिनमा अब हामीले यो बाटो जानै पर्छ। युवाले सिक्नुभयो, युवाले खानुभयो भने बल्ल यो मेन स्ट्रिममा आउँछ र पछि राज्यले अपनत्व लिन सकिन्छ। अब भएका बाँकी रहेका बुढाखाडा अथवा अलि कमजोर वर्गले मात्रै यो उपभोग गर्ने अनि जल्दो बल्दो उमेरका र देख्ने पैसा हुनेले यो उपभोग नगर्ने हो भने फेरि भोलि हामीलाई चाहिँ एउटा क्राइसिसको अवस्था पनि आउन सक्छ। यो हिसाबले पनि सचेत भएर अगाडि बढ्नुपर्छ। त्यसमा हामी लागिरहेका छौँ।
दर्शकहरू, तपाईँहरूको छिमेकमा पनि भएको विद्यालयमा तपाईँहरूको निगरानी पुगोस्। त्यहाँको विद्यार्थीहरूले खाने खाजा रैथाने बालीमा आधारित छ कि छैन, उनीहरूले शुद्ध खाना पाएका छन् कि छैनन्, त्यहाँको शौचालयको वातावरण, पिउने पानीको वातावरण र खाने खाजाको वातावरण सँगसँगै कक्षा कोठाको वातावरण पनि जति धेरै अभिभावकले निगरानी गर्छ उति राम्रो हुने हो। अब हामी लगभग लगभग छलफलको अन्त्यमा छौँ। एउटा प्रश्न छ, सरकारलाई पनि सहयोग गर्ने, किसानलाई पनि सहयोग गर्ने, भर पर्ने अर्को पड्को तेलको धुप भनेको एनजिओ नै हो। गाली गरे पनि माया गरे पनि। एनजिओलाई मेरो एउटा प्रश्न छ, लिभरले यत्रो सहयोग गरिरहेछ, तपाईँहरूले अनुसन्धान गर्ने, नीति बनाउन सहयोग गर्ने काम गर्नुभएको छ, तारिफ योग्य छ। एउटा कुरा छुटेको अनुभूति भयो, बालीको विविधीकरण गर्दाखेरि त्यसको औषधीय मूल्य, पोषणको मूल्य जानेर उपभोक्तालाई जानकारी दिनका लागि सरकारको योजना गर्नु पर्यो भने वर्षौँ कुर्नुपर्छ, त्यो नीतिमा नपर्न सक्छ। तर लिभरले चाह्यो भने त एक वर्षभित्रै प्रोग्रामिङ गर्न सक्छ नि। सोसल मिडियाको अहिलेको जमाना भएको हुनाले सोसल मिडियाका माध्यमद्वारा रैथाने बालीको पोषणको महत्त्व, पोषणको मूल्य र औषधीय मूल्य, बजारको मूल्य समेतलाई स्कुलिङ गर्ने गरी तपाईँहरूले पोषण पाठशाला, रैथाने बालीको पाठशालाको रूपमा सोसल मिडिया प्लेटफर्म चलाइदिनु भयो भने सरकारको कर्मचारी पनि तालिम प्राप्त हुने, किसान पनि जान्ने हुने, उपभोक्ताले पनि माग्न सिक्ने हुन्थ्यो। यसो गर्दा कसो होला?
एकदम राम्रो सवाल हो यो। र लिभरको आफ्नो तर्फबाट यहाँले जुन भन्नुभयो नि, जेठो बुढो, कागुनो, यसको पोषण भ्यालु कति, यो किन मार्केटमा लाने, यसको मेडिसिनल भ्यालु के, यो कुराको तथ्याङ्कीय विवरण नहुने हो भने यसलाई मोटिभेसन गर्न सकिँदैन। त्यसैलाई मानेर लिभरले जे जति पनि आफ्नो पहलमा गरेका अनुसन्धान गर्दाखेरि भेटाइएका चिजहरू जसलाई उपभोगको रूपमा लान सकिन्छ र जसको भ्यालु असाध्यै राम्रो छ र त्यसलाई केही भ्यालु एड गर्दा मार्केटमा पनि जान सक्छ, ती सबैलाई विश्लेषण गरेर हरेक बालीहरूको अनुसन्धानमा रहेको बालीको पोषण मूल्य, पोषण भ्यालु सहितको लिफलेट्सहरू तयार गरेर यसको आफ्नो मिडियामा राखेको छ।
तपाईँहरूले त्यो त गर्नुभएको छ त नि।
हजुर हजुर
अब त्यो पाना नपुग्ने ठाउँमा हात हातमा हुने मोबाइल प्लेटमा तपाईँको टेक्स्ट जानका लागि तपाईँसँग त्यो खालको क्रिएटिभ आइडिया पनि छ। त्यो आइडियाले सरकारका मान्छेलाई पनि तालिमै गर्थ्यो, उपभोक्तालाई पनि जागरुक गर्थ्यो, एउटा पाठशाला बन्थ्यो।
हजुर हजुर।
त्यसो गर्नका लागि यो आइडिया फिडिङ मात्रै गरे। अब मेरो अन्तिम प्रश्न छ लेखनाथ ढकालजीलाई, तपाईँहरूको जैविक स्रोत केन्द्रले अझै पनि किसानलाई र सरकारलाई ड्राइभ गर्ने एजेन्सी तपाईँहरू भए हुनाले मेरो तपाईँसँग एउटा अन्तिम आशा छ, स्कुलको विद्यार्थीका लागि पनि त्यो शिक्षाको विषय बनाउने, सरकारको मान्छेलाई र यो पर्यटकीय बजारका लागि पनि यो साइट सिनको, भिजिटको, डायलगको विषय बनाउने, लोकल मिडिया, आजभोलिको डिजिटल मिडियालाई पनि यो विषयमा पनि पर्यटकीय रूपमा, शिक्षाका रूपमा, बजारका रूपमा, उपभोक्ता शिक्षाका रूपमा यसलाई जोड्न सकिन्छ भन्ने मामिलामा तपाईँको यो सामुदायिक बिउ ब्याङ्कले जैविक विविधताको पाठशालाका रूपमा डिजिटल पाठशाला सञ्चालन गर्न सक्दैन? अब त जमाना त्यो छ नि।
हजुर, धन्यवाद। हामीले डिजिटल पाठशाला भनेर कन्सेप्ट अलि त्यसको बजेटिङ कुरा, हामी प्राविधिक कुरा अलिकति मिलिरहेको छैन, कुरा हामीसँग आइरहेको छ। र स्कुलको सन्दर्भ कुरा भयो, हामीसँग पर्यटनको कुरा, सबभन्दा पर्यटनको कुरा यो क्षेत्रमा जैवविविधता अथवा तालहरू संरक्षण र त्यहाँबाट उत्पादित यो ठाउँको हब जस्तो माछाको कुरा आयो नि, त्यो रूपतालको माछा नभएको भए यहाँ पर्यटनको कुरा घुम्ने फिर्ने भाग्ने मात्रै हुन्थ्यो, यहाँ कोही पनि बस्दैन। अहिले यहाँ चाहिँ त्यसको हजुरहरूले देखिसक्नुभयो कस्तो प्रगति गर्यो, त्यसले फरक ल्यायो नि त, एउटा मोड ल्यायो नि त, त्यो एउटा कुरा हो। त्यसपछि हामीले यसमा मैले अनि यो भिजिटरको कुरा आयो, भिजिटर एउटा आन्तरिक भिजिटर तपाईँको यो ठाउँमा घुम्न आउने कुरा आयो। अर्को यो हाम्रो जुन सूचना केन्द्र छ त्यो केन्द्रमा हाम्रो 5 वर्ष 6 वर्षमा 47,000 आन्तरिक र बाहिरी पर्यटक आएको हामीसँग रेकर्ड छ। 47,000 जना यहाँ चाहिँ उपस्थित हुनुभयो। त्यसपछि अझै पछाडिको यो वर्षको जोडिएको छैन यसमा। र त्यसमा हाम्रो विभिन्न जिल्लाहरूबाट जस्तो लिभरले कार्यक्रम गर्नुभएको छ, सुर्खेतमा गर्नुभएको छ, अथवा रुकुममा गर्नुभएको छ, अथवा कता देशको विभिन्न क्षेत्रमा जस्तो 55 जिल्ला भन्नुभयो, 55 जिल्लामा गरेको त्यहाँको किसानहरू जैवविविधतासँग जोडिएका जति हाम्रो पाठशालाभित्र हाम्रो कार्यक्रमभित्र त्यो जान्छ, त्यहाँको किसानको त्यहाँबाट मेयर पनि आउनु भएको छ, गाउँपालिकाको अध्यक्ष पनि आउनु भएको छ र एकचोटि त गाउँपालिकाको सिंह बढी नै आएर यहाँ चाहिँ हाम्रो भिजिट गरेर जानुभयो। यस्ता त नेपालभरिको यो सूचना केन्द्रले प्रसार गरिरहेछ र यो दायित्व सरकारको हो भनिरहेको छौँ हामीले।
यो एउटा संस्था टुरे संस्थाको हिसाबमा यो क्षेत्रमा एउटा चाहिँ एउटा शिक्षा मानव त्यो हिजो केयर नेपाल पाला समूह बनायो, समूहबाट बढ्दै गर्दै गयो र हामीसँग सानो कुरो शिक्षा बन्यो र यो सानो यो क्षेत्रले यो खालको अवसर पायो र त्यो अवसरले देशभरिका र अन्तर्राष्ट्रिय हिसाबमा पनि हाम्रा कुराहरू यहाँबाट गइरहेछन्, प्रसार भइरहेछन्, त्यो भिजिटरहरू आइरहनु भयो। र हामीले चाहिँ मिडियामा यो जुन मिडियालाई मिलाउने कुराहरू हामीले अहिले त्यहाँ चाहिँ यो नगरपालिकाले र लिबर्डले भनेर त्यो एउटा मेघनासको वाटरसेड एरियाको नक्सा बनाएका छौँ र हाम्रो डिजिटल त्यहाँ चाहिँ वाइफाई राखेर डिजिटल यो ह्युमिडिटी के भन्छ पानी वर्षाको यो आर्द्रताको नाप्ने यन्त्र पनि छ, अहिले त्यहाँ जोडिरहेछौँ र त्यो सबैलाई डिजिटल बनाउने भन्ने कार्यक्रम चलिरहेछ।
ओके, अब अन्तिम प्रश्न छ मेरो महानगर सरकारलाई नै। पोखरा महानगरपालिकाले कृषिमा यत्रो लगानी गरिरहेछ, यसका लागि एउटा कृषि सूचना केन्द्र आवश्यक होइन? तपाईँको महानगरले 33वटै वडालाई एकै ठाउँमा हालेर आफूलाई जनसङ्ख्याको रूपमा समृद्ध देखाउने, भूगोल पनि चाक्लै देखाउने, तर महानगरपालिकाबाट स्ट्यान्डर्ड कृषि सूचना केन्द्र आवश्यक पर्दैन? त्यसका बारेमा तपाईँको योजना नभएको हो?
अब डिजिटलमा नगइकन अबको सूचना प्रवाह गर्न सकिँदैन होइन। अब यो पनि एउटा सूचना केन्द्र हो, यो भौतिक रूपमा इस्टाब्लिस भएको छ। यहाँ विभिन्न जातहरूभित्र यहाँ जति पनि आउनु भएको छ एकचोटि यहाँभित्र पनि हेर्न सक्नुहुन्छ। यहाँ धेरै जातका धानका जातहरू छन् होइन। मान्छे कहाँ कहाँदेखि राष्ट्रिय अन्तर्राष्ट्रियदेखि यो ठाउँमा आउनुहुन्छ। यो पनि एउटा फिजिकल सूचना केन्द्र हो। किन भन्दा उत्पादन भनेको वस्तु यस्तो हो कि त्यो इन्सिटु र एक्सिटु कन्जर्भेसन भन्छ। यो चाहिँ त्यही ठाउँमै फार्ममै यही उत्पादन भएको वस्तुलाई संरक्षण गर्नुपर्ने हुन्छ भने अन्यत्रको कुरा गर्दा पोखरा महानगरपालिकाले यो पोखरा कृषि भन्ने एउटा मोबाइल एप नै सञ्चालन गरेर अहिले त्यो एप डाउनलोड गरेर हरेक किसानले प्रयोग गर्न सक्ने, विभिन्न सरकारका सूचनाहरू राख्न सक्ने, हामीले फिल्डमा देखेका समस्याहरू त्यहाँभित्र राख्न सक्ने, एउटा सूचना राखेको आधारमा सबैले हेर्न सक्ने र केही त्यहाँ कमेन्ट पनि गर्न सक्ने र राख्न सक्ने केही हामीले प्लेटफर्महरूको विकास पनि गरेका छौँ। अब यो स्थानीय उत्पादनको जुन डिजिटलाइजेसनको कुरा भन्नुभएको छ, हामी राज्यले के हो भने सबै कुरा आफैले सम्भव पनि छैन। यो सङ्घ संस्थाहरूसँगको साझेदारीमा कहीँ हामीसँग सहयोग गर्ने रकम भए हामीले बजेटको हिसाबले सहयोग गर्ने र कहीँ हामीसँग ज्ञान भए ज्ञानको अब सहयोग गर्ने र कहीँ प्रसार गर्ने कुरालाई पनि प्रसार गरेर पनि हामीले सहयोग गर्ने, मोनिटरी कुराहरू मात्रै नभएर अरू कुराहरूले पनि हामीले सहजीकरण गर्नुपर्छ। यहाँले एकदम सही कुरा उठाउनु भएको छ। यहाँ आफै पनि मिडिया क्षेत्रमा हुनुहुन्छ। अबको पावर भनेको इन्फर्मेसनको हो र सूचना प्रविधिमा र डिजिटल मिडिया चाहिँ जान जरुरी नै छ। यसले छोटो समयमा धेरैलाई र विशेष गरेर युवालाई पनि आकर्षण गर्छ। अहिले कार्यालयमा नआइकन हामीलाई नसोधिकन युट्युबबाट फार्मिङ गरेर व्यावसायिक हिसाबमा गर्ने धेरै व्यक्तिहरू पनि हुनुहुन्छ। यसले के हो भने उहाँहरू सफल भइसकेको पनि हामीले देख्न सक्छौँ। त्यो हिसाबले पनि अब यसको जरुरी चाहिँ छ।
धन्यवाद। र उपस्थित दर्शक महानुभावहरू, किसानले गरेका कर्म, कृषि प्रसारका लागि खटेका कर्मचारी प्राविधिकहरू र बजारका लागि खटेका एजेन्सीहरूले आफ्नो धर्म निर्वाहपूर्वक भूमिका गरे भने हामी सबैको भ्यालु चेन, हाम्रो तालमेल लय मिल्छ। यदि हामीले ढङ्गपूर्वक काम गरेन भने त्यो लय बिथुलियो भने प्रलय आइपुग्छ। हामी सबैले मिलेर लयपूर्वक काम गर्नका लागि आजको यो सवालले सबैलाई चेतना जागोस्। जय होस्।